यदि तपाईँ अनि मेरो जीवनमा पवित्रता छैन भने नि तपाईँ अनि मैले परमेश्वरलाई देख्दैनौँ। अब सुन्नुहोस् है, म तपाईँलाई के भन्न लागेको छु। यो जीवनमा पनि अनि अनन्त जीवनमा पनि छक्कै पर्दै हुनुहोस् तपाईँहरू। यो जीवनमा पनि हामी देख्दैनौँ परमेश्वरलाई, अनि अनन्त जीवन आउने जीवन मृत्यु पछिको जीवनमा पनि परमेश्वरलाई हामी देख्दैनौँ। If you are not holy, यदि पवित्रता चाहिँ तपाईँ अनि मेरो जीवनमा छैन भने चाहिँ परमेश्वरलाई तपाईँ अनि म देख्दैनौँ, यो जीवनमा पनि देख्दैनौँ अनि आउने जीवनमा पनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नै अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु। किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, अँध्यारो भाग भनेको छ। नेपालीमा के भनेको छ मलाई थाहा छैन, एकछिन म पढिदिन्छु है नेपालीमा। ल, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। बाहिरी अन्धकार, सुन्नुहोस्, बाहिरी अन्धकार भनेको चाहिँ नि नर्क भनेको होइन। बाहिरी अन्धकार भनेको चाहिँ स्वर्गभित्रकै ठाउँ हो, स्वर्गभित्रकै ठाउँ हो, तर अँध्यारो ठाउँ हो त्यो। स्वर्गमा पनि अँध्यारो ठाउँ छ। स्वर्गमा चाहिँ कस्तो छ भने नि, स्वर्ग चाहिँ धेरैपल्ट मैले देखेको दर्शन अनुसार, मैले स्वर्गको जुन दर्शन पाएँ त्यो दर्शन अनुसार चाहिँ कस्तो छ भने स्वर्गमा परमेश्वरको उपस्थिति, परमेश्वरको थ्रोन, परमेश्वर जुन डाँडामा बस्नुहुन्छ, परमेश्वरको जुन ठाउँमा उहाँको उपस्थिति रहन्छ, जुन सहरमा परमेश्वर बस्नुहुन्छ, त्यो सहर चाहिँ उज्यालो ज्योतिले भरिएको छ। There is light in that city. त्यो सहरमा चाहिँ नि यति डरलाग्दो उज्यालो छ, त्यो सहरमा चाहिँ नि उस्तै मान्छेको आँखा चाहिँ ब्लाइन्डिङ हुन्छ, आँखा नि अँध्यारो हुन्छ, आँखा के अरे आँखाले देख्नु रोशनी हराउँछ, किनभने यति साह्रो ब्लाइन्डिङ लाइट, उज्यालो, यसले यति डरलाग्दो आँखा अन्धा बनाइदिने उज्यालो छ। त्यसपछि स्वर्गको अरू पाटामा चाहिँ ज्योति कम्ती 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 हुँदै जान्छ। सबैजना परमेश्वरको त्यो ज्योतिको त्यो परिपूर्णतामा, त्यो ज्योतिको फुलनेसमा सबैजना बस्नु सक्दैन। They are not called. कतिजनाको जीवनको कुराहरू त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवन चाहिँ पर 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 अलिकति अँध्यारो ठाउँहरूमा हुन्छ। डाक्टर निभाइल जोन्सनलाई एक दिन परमेश्वरले स्वर्गको त्यो बाटो लिएर जानुभयो अनि एउटा यस्तो बेसीमा जानुभयो जुन बेसीमा चाहिँ थुप्रो मान्छेहरू बसेका थिए। अनि त्यो मान्छेहरूसँग उहाँले, डाक्टर निभाइल जोन्सनले बात मार्दै गर्दा उहाँले पनि भन्नुभयो कि तिमीहरू किन यहाँ बसेको भन्दा चाहिँ हामी चाहिँ स्वर्गमै आएका हौँ, तर हामीलाई यहाँ ठाउँदेखि बाहिर जाने अनुमति छैन। अनि निभाइल जोन्सनले सोध्नुभयो कि तिमीहरू परमेश्वर बस्नुहुने ठाउँ तिमीहरूलाई थाहा छ भन्दाखेरि ती मानिसहरूले भने ऊ यो पारीको सहर तपाईँले देख्दै हुनुहुन्छ? हजुर म देख्दैछु भनेर उहाँले भन्नुभयो। ती मानिसहरूले भने हौ त्यो सहरको ज्योति, त्यहाँ जुन चम्किलो ज्योति छ, हौ त्यो सहरमा चाहिँ परमेश्वर बस्नुहुन्छ, तर हामीलाई त्यो सहरमा जाने अनुमति छैन। बेला बेलामा त्यो सहरको ज्योति हामीमा कोही कोही बेला सट्टै आउँछ, अनि त्यो ज्योतिको उज्यालोमा सट्टै एक आँखाको एक निमेषमा त्यो उज्यालो हामीमा आउँछ। अनि त्यो उज्यालोमा चाहिँ हामी जीवनको कति ठुलो आनन्द हामी अनुभव गर्छौँ। एकै आँखाको एक निमेषको ज्योतिमा पनि जीवनको ठुलो आनन्द अनुभव गर्छौँ। साधुजीले एउटा मजाको कुरा भन्नुभयो। पोहोरको साल उहाँलाई प्रभुले नर्कमा लिएर जानुभयो। नर्कको यस्तो ठाउँमा लिएर जानुभयो, सुन्नुहोस् है, यस्तो ठाउँमा लिएर जानुभयो अरे जुन ठाउँमा चाहिँ मिनिस्टर्सहरू, सेवकहरूलाई राखिने एउटा कमरा थियो।
एउटा कोठा थियो। सेवकहरू भनेको चाहिँ पास्टर, प्रोफेट, प्रेरित, टिचर, इभेन्जलिस्टहरूलाई राख्ने नर्कमा पनि छ ठाउँ। अनि प्रभुले भन्नुभएको रहेछ त्यो नर्कको दूतहरूलाई, नर्कको सेनाहरूलाई प्रभुले भन्नुभएको छ, यिनीहरू चाहिँ जीवनको कुनै समयमा यिनीहरूले मेरो सेवकाई गरेकै हो। यिनीहरूले कुनै समयमा मेरो सेवकाई गरे, तर पछि गएर यिनीहरू पतन भए। They corrupted themselves, यिनीहरू नाश भएर गए। त्यसले गर्दा यिनीहरूलाई चाहिँ नर्कको त्यो मेन जुन दण्ड हुन्छ, नर्कको मेन दण्ड, डरलाग्दो त्यो दण्डमा चाहिँ यिनीहरूलाई नहाल्नु, तर यिनीहरूलाई चाहिँ यो अँध्यारो कोठामा बन्द गरिदिनु। अनि उनीहरूलाई चाहिँ त्यो अँध्यारो कोठामा बन्द गरिएको रहेछ अरे। अनि साधुजीले भन्दै हुनुहुन्थ्यो, मैले त्यहाँ थुप्रो ठुल्ठुलो नामी प्रचारकहरू पनि देखेँ भन्दै हुनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुँदो रहेछ याद छ? प्रभु येशू ख्रीष्ट नि जानी जानिकन, जानी जानी बेला बेलामा म स्वाट्टै त्यो कोठाको ढोकाको छेउबाट नि स्वाट्टै प्रभु येशू ख्रीष्ट जानुहुन्छ अरे। स्वाट्टै प्रभु येशू ख्रीष्ट जाँदा नि उहाँको उपस्थितिले चाहिँ अलिकति भए पनि उज्यालो छिरेर जान्छ त्यहाँ त्यो कोठामा। अनि उहाँको त्यो एक सेकेन्ड हार्डली है, एक सेकेन्डको उज्यालोभित्र नि त्यो सेवकहरूले आफूलाई यति साह्रो शान्ति अनि शीतल अनुभव गर्छ अरे। म तपाईँलाई के भन्दैछु, आउटर डार्कनेस, स्वर्गको यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ अँध्यारो छ। हामीलाई धेरैपल्ट गलत कुरा सिकाइएको छ। त्यो चाहिँ के भने हामी सबैजना स्वर्गमा एउटै कमरा हुन्छ, एउटै रुम हुन्छ, ठुलो हल हुन्छ, अनि हामी त्यो हलमा गएर चाहिँ यीशुलाई आराधना गर्छौँ। होइन, स्वर्गमा नि क्याटेगोरी हुन्छ, क्याटेगोरी हुन्छ। स्वर्गमा नि बस्ने ठाउँहरू छ। प्रभु येशूले त्यही भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, एउटा बस्ने ठाउँ होइन। In my father's house there are many mansions, धेरै बस्ने ठाउँहरू छ।